गिडियन प्रडक्सन्सको कथा श्रृङ्खलाको यसपालिको बसाइमा म कथाकार गनु सिंह गुरुङकृत कथा म मरेछुलाई पस्किरहेको छु। हवस् त, सुरु गर्छु है। आमा, ढोका उगारिदिनुहोस् न भन्ने बित्तिकै मेरो मनमा एउटा अज्ञात भय उत्पन्न भयो। मलाई राम्ररी थाहा छ, यो मेरै घर हो। यही घरमा मेरो जन्म भएको हो। यो घरको कुना कुनाका बालुवा र रोडाहरूसँग म परिचित छु। यही घरमा जन्मी बामीसरी म हुर्केको हुँ। मलाई जन्म दिने आमा पनि यही घरमा छन्। मेरा प्यारा भाइ बहिनीहरू यही घरभित्र छन्। तब यो भइ के को? म सम्झन थाले, किन यसरी म डराएको होला? आफ्नो घरभित्र पस्न किन म अन्कनिएको होला? धेरै दिनपछि आउँदा हुन त यहाँको प्रत्येक थोक नयाँ देखिन्छ। घर पनि अर्कै जस्तो लाग्छ। जुन घरमा म खेलेर बढे, जुन घरको रोडा पर्यन्त मसँग परिचित छ, त्यहाँ आज म नौलो छु। मलाई कसैले चिन्दैन, मलाई कसैले जान्दैन। संसारमा मैले कति अभागी भएर जन्म लिएछु। यत्तिका दिनपछि आमासँग भेट हुँदा आमा कति खुसी होलिन्। रात निकै बितिसकेको थियो। प्रकृति देवीले कालो घुम्टो उडिसकेकी थिइन्। टाढामा स्याल रोएको र कुकुर भुकेको आवाज मात्र सुनिन्थ्यो। म चाहिँ घरको ढोकामा उभिरहेको थिएँ। धेरै बेरसम्म त्यही नै उभिरहे। सम्झन्थे, आधा राततिर बुढी आमालाई किन बिम्जाउने? आमा सुतिसकेकी होलिन्, भाइ बहिनीहरू जम्मै निदाइसकेका होलान्। फेरि आफ्नो घरको ढोकासम्म आएर घरभित्र नपसी फर्कनु पनि मनले मान्दैन थियो। म ठूलो असमञ्जसमा परे। एक मनले भन्थ्यो, आधा रातमा किन आमा भाइ बहिनीहरूलाई उठाउने, किन दुःख दिने? फेरि अर्को मनले भन्थ्यो, ढोकासम्म आएर त्यसै कसरी फर्कने, घरको माया लाग्दैन। अन्त्यमा घरभित्र पस्ने निश्चय गरेर फेरि भने, आमा, आमा ढोका उगारिदिनुहोस् न। भित्रबाट न केही उत्तर आयो, न कसैले ढोका नै उघारिदियो। मलाई नरमाइलो लागेर आयो। आमाले पनि मेरो माया मारिछिन् कि जस्तो लाग्यो। म ढोकामा थचक्क बसे। रातको चकमन्दमा एक्लै बस्दा मनमा अनेकानेक कल्पनाहरू उत्पन्न हुन्थे। घरमा आमा एक्ली, भाइ बहिनीहरू केटाकेटी नै, कसैले आएर केही गर्यो भने भन्ने भयले ढोकामा नै बसे, रक्षक भएर। रातको 3 प्रहर बित्दा माथिल्लो गाउँमा भाले बास्यो र म झसङ्ग भए। अनि त्यहाँबाट उठेर म हिँडे। हिँड्न त हिँडे, तर मलाई अत्तो पत्तो थिएन म कहाँ जाँदैछु भन्ने। मेरो घर कहाँ छ, म कहाँ गएर बसुला? मलाई आश्चर्य लाग्छ। दिनको उज्यालोमा म किन घरमा आउन नसकेको होला? मैले कुन चाहिँ जन्मको पापको फल भोग्नु परेको होला? म कति अभागी रहेछु। आमा र भाइ बहिनीहरूसँग भेट्न सक्दिनँ, उनीहरूसँग बसेर खान सक्दिनँ। म जाँदैछु, कहाँ जाँदैछु मलाई अत्तो पत्तो छैन। म निरन्तर नै हिँडिरहेको छु, तर मलाई थाहा छैन कहाँसम्म यसरी हिँड्नुपर्छ। मैले पहिला आएको बाटोको अन्त कहाँ छ? प्रकृति देवीले कालो घुम्टो पन्छाएर सेतो चाहिँ उड्न लागेकी थिइन्। त्यो सेतो घुम्टोको उज्यालोमा मेरो स्मरण शक्ति हराउँदै गएको जस्तो लाग्यो। त्यसपछि म केही भन्न सक्दिनँ। जब रात पर्थ्यो, जब चारैपट्टि अन्धकार नै अन्धकारको राज मात्र देखिन्थ्यो, जब संसारमा चारैतिर सुनसान हुन्थ्यो, म कुन्नी कहाँबाट घरको ढोकामा टुप्लुक्कै पुग्थे। ढोकामा पुगेर म सदाझै भन्थे, आमा ढोका उघारिदिनुहोस् न। आमाले ढोका नउघारिदिँदा म खुबसित ढकढकाउँथे। अनि त्यसरी हल्ला मचाउँदा आमा भाइ बहिनीहरू जम्मै उठ्थे र हातमा लामा लौरा लिएर मलाई कुट्न निस्कन्थे। मलाई असाध्यै डर लाग्थ्यो र भाग्थे। अनि फेरि उनीहरू सुतिसकेपछि आएर ढोकामा बसिरहन्थे। आमाले कहिले पनि ढोका खोलिदिनन्, कहिल्यै पनि भित्र बोलाइनन्। मलाई घरको खुबै माया लाग्थ्यो र ढोका नखोलिदिए पनि त्यस्तो मुटु कमाउने जाडोमा म सारा रात ढोका कुरेर नै काट्दथे। कोही बेला चाहिँ बेलामा नै घर पुग्थे। घरमा सबै भात खान लागेका हुन्थे र म पनि भाइ बहिनीहरूका छेउमा गएर बस्थे। आमा भात पस्कन थाल्थिन्, भाइ बहिनीहरूलाई दिन्थिन् अनि आफै पनि खान बस्थिन्। तर म चारैतिर हेर्थे, मेरो भाग लागेकै हुँदैन थियो। एकछिनसम्म म त्यही नै बसिरहन्थे, तर पनि आमाले भात दिँदैनथिन्। मलाई नराम्रो लाग्थ्यो र त्यहाँबाट उठ्थे र बाहिर घन्टौँ रोइरहन्थे। एकै घरको सन्तानमा आमाले त्यसरी छुट्याएको देख्दा कोही बेला आमाप्रति घृणा उत्पन्न हुन्थ्यो। कस्ती आमा, आफ्नो छोराको पनि माया नगर्ने अनि आफूलाई माया नगर्ने आमाको माया गरेर के गर्नु भनेर त्यस रात ढोका पनि कुर्दिनथे। एक रात, जुन रात म घरबाट निस्केको पुरा 5 वर्ष भएको थियो, म घर गएँ। ढोकामा पुगेर आमा ढोका उगारी दिनुहोस् न भन्नै लागेको थिएँ। भित्र आमाहरू कुरा गर्दै गरेको सुने। मैले स्पष्ट सुने, दाजु मरेको पनि आज ट्वाक्कै 5 वर्ष पुग्यो। अब त राम्रो याद पनि आउँदैन। यस्तो सुन्दा मलाई सोझै धुरीबाट खसाइदिएको जस्तो लाग्यो। आँखाबाट अनायास नै आँसुको फोहरा छुट्यो। त्यसपछि एकछिन पनि म त्यहाँ उभिन सकिनँ। जुन टह टह लागिरहेको थियो, म हिँडिरहेको थिएँ। हिँड्दा हिँड्दै एक ठाउँमा रोकिए। मलाई आमाले सानो छँदा मरेको मान्छेको छाया हुँदैन भनेको झट्टै याद आयो। खोलापारी खेलकुद गर्ने मैदानमा गएर बीचमा उभिए। जुन टह टह लागिरहेको थियो। रुखपातका छायाहरू स्पष्ट भुइँभरि देखिन्थे। म आफ्नो छाया खोज्न थाले। चारैपट्टि घुमी घुमी हेरे, तर मैले मेरो छाया देखिनँ। मेरो मुटु ढुक ढुक भयो। त के म साँच्चै मरेछु? मरेको मान्छेको छाया हुँदैन। एकपटक आकाशमा जुनलाई हेरे, फेरि चारैपट्टिका रुखपातका छायाहरू हेरे अनि आफ्नै छाया खोज्न थाले। चारैतिर फर्की फर्की खोज्न थाले। मैले आफ्नो छाया पाइनँ अनि मलाई विश्वास भयो, म मरेछु।